सरोकारवालाहरू पनि हो। तपाईँहरूबाट छलफलबाट आएका निचोडहरूलाई नीतिगत रूपमा परिवर्तन गर्न पर्ने चिजहरूमा हामीले सबैलाई लाभ हुने टाइपका र यहाँबाट सबैलाई सकारात्मक तरिकाले प्रयोग हुने खालका नीतिहरू आयो भने हामी त्यसलाई हुबहु पास गर्नको लागि यहाँबाट नीतिगत रूपमा निर्णय गर्नेछौँ भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र वास्तवमा के हो भने यहाँ अलिकति गडबड के भएको छ भने अब मन्त्रीहरू हुनुहुन्छ, जसले मान्यहरू हुनुहुन्छ, उहाँहरू नीतिगत रूपमा निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति आफूलाई विज्ञको रूपमा प्रस्तुत गरिदिनुहुन्छ, कहिलेकाहीँ सबै कुराहरू आफै भनिदिनुहुन्छ। र जो विज्ञहरू हुनुहुन्छ र जसले यहाँ कार्यान्वयनको पक्षमा काम गर्नुहुन्छ, उहाँहरूले कहिलेकाहीँ नीति आफैले पास गर्ने तरिकाले बढिदिनुहुन्छ। त्यो गर्दै गर्दाखेरि कन्फ्लिक्टको हिसाबले कहिलेकाहीँ घटनाहरू पनि घटिराखेका हुन्छन्, हामीले चाहेको नतिजा प्राप्त गर्न सक्दैनौँ। त्यो अलिअलि तपाईँहरूले सुन्नुभयो, अहिलेको यो कुलिङ पिरियडको काण्ड त सुन्नुभएको छ नि, यस्ता यस्ता चिजहरू चाहिँ यहीबाट प्रभावित हुन्छन्। त्यसकारण हामी सबै मिलेर आफ्नो क्षेत्रबाट जसले जे जिम्मेवारी पाएको छ त्यही जिम्मेवारी एकदम अनुशासित, इमान्दार र मेहनतका साथ पुरा गर्नुपर्छ भन्ने पनि म आफ्नो भनाइ राख्न चाहन्छु। र आज यहाँ मेन त प्रदेश स्तरीय जलवायु मैत्री पानी व्यवस्थापनको बारेमा यहाँ छलफल भएको छ। र यो पानीको विषयमा छलफल गर्दै गर्दाखेरि पानी हामीको स्रोतहरू के के हुन् त? एउटा आकाशबाट आउने पानी छ जो हामीले प्राप्त गर्छौँ। यसमा हामीलाई इफेक्ट गर्ने भनेको के छ भने आकाशबाट वर्षाबाट त पानी आउँछ, कहिले अतिवृष्टि हुन्छ, कहिले क्लाउड ब्रस्ट हुन्छ, कहिले अनावृष्टि हुन्छ, कहिले अम्लीय वर्षा हुन्छ। यी चिजहरू कहाँ कहाँबाट इफेक्टिभ छन् त भन्ने कुराहरू, त्यसलाई जलवायु परिवर्तनका कारणले कति इफेक्ट गरेको छ त्यो चिजहरू हामीले मनन गरेर छलफल गर्नु पर्यो। दोस्रो, हाम्रो हिमालयन रिजनबाट बगेको पानीहरू छ जो हाम्रो नदी नालामा आउँछन्। भोलिसम्म जलवायु परिवर्तनका कारणले हिमालमा, हाम्रा हिमालहरूमा परेको इफेक्टले यो पानीहरूको प्रभावमा कस्तो असर गर्दछ, आज के हुन्छ, लङ टर्म के हुन्छ, सर्ट टर्म के हुन्छ, यी चिजहरूमा हामीले एनालाइसिस गर्नु पर्यो र पढ्नु पर्यो। अर्को मूलहरूबाट आउने पानीहरू छन् जो खोला नाला भएर अगाडि बढेका छन्। त्यसमा अघि नै भनिएको छ मूलहरू सुक्दै गएका छन्, जसले खानेपानीदेखि लिएर सबै इफेक्टहरू गरिराखेको छ। त्यसको लागि के गर्नुपर्छ, हामीले रिचार्ज कति ठाउँमा गर्न सकिन्छ र मूलहरूलाई प्रिजर्भ गर्नको लागि हामीले के के गर्न सक्छौँ, त्यो चिजहरू हामीले त्यो बारेमा छलफल गर्न सकिन्छ, होइन। अर्को अन्डरग्राउन्ड वाटर छ, जो भूमिगत पानीहरू छ, त्यो जहाँ हामीले प्रयोग गर्दै गर्दाखेरि सतह घट्दै घट्दै गएर धेरै तल पुगेको छ भन्ने आएको छ। त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि र हाम्रा कारणले कति तल गएको छ, हामीले के के गर्न सक्छौँ, ती चिजहरूलाई हामीले एनालाइसिस गर्नु पर्यो। र यी पानीहरूलाई हामीले युज गर्दै गर्दाखेरि फर्स्ट त हामीले खानेपानी र सरसफाइको रूपमा हामीले प्रयोग गरेका छौँ। त्यसमा हामीले के के गर्न सक्छौँ, यसका इफेक्टहरू के के हुन्। दोस्रो, सिँचाइमा प्रयोग गरेका छौँ, यसलाई हामीले कसरी गरेका छौँ र यही जलवायु परिवर्तनबाट के के इफेक्ट गरेका छौँ। तेस्रो, हामीले ऊर्जाको लागि प्रयोग गरेका छौँ। हामीले बिस्तारै, हामी पनि हिजोसम्म ऊर्जामा एकदम न्यून थियो भने बिस्तारै बढ्दै गएका छौँ। निजी क्षेत्र पनि यसमा लागेको छ, अगाडि बढ्दै गएको छ। यसले जुन निर्माणको क्रममा पनि जलवायु परिवर्तनमा ठुलो ठुला बाँधहरू निर्माणदेखि लिएर के अरे विद्युत गृहहरू निर्माण गर्दाखेरि के के इफेक्ट गर्छ त ऊर्जाको उसमा छ। अर्को, हामीले ट्रान्सपोर्टेसनको रूपमा पनि पानीलाई धेरै युज गरेका छौँ, जो नेपालमा एकदमै कम छ, विश्व बजारले चाहिँ युज गरेको छ। त्यसकारण यी चिजहरू जे जे उस हुन्, के छ र हामीले कति प्रयोग गरेका छौँ र हामीले के इफेक्ट गरेका छौँ र हामीले प्रिजर्भ गर्नको लागि के के गर्न सक्छौँ, ती चिजहरूमा हामीले राम्रोसँग छलफल गऱ्यौँ र हाम्रा विचारहरू पुग्यो भने हामीले सोचेको आजको कन्क्लुजन हामीले निकाल्न सक्छौँ जस्तो मलाई लाग्छ। र हामी यहाँ छलफल गर्दै गर्दाखेरि अघि नै भन्नु त भन्यो, हामी सबै नलेज चाहिँ सीमित छ, तर एउटा चिजमा चाहिँ हामी पर्फेक्ट छौँ। के छ भने हामी कम्प्लेन गर्नलाई we are expert to blame others। हरेक मान्छे चाहिँ हामी त्यसमा चाहिँ एक्सपर्ट छौँ। तर मेरो जिम्मेवारी के हो र मैले कति गर्नुपर्छ मेरा कारणले भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन। मलाई के थाहा छ सबैलाई थाहा छ, तर मलाई के थाहा छैन सबैलाई थाहा नहुन सक्छ।
हामी सबै मिलेर यसमा गहन अध्ययन गरेर गयौँ भने नीतिगत रूपमा हामीले धेरै परिवर्तन गर्न सक्छौँ। जलवायु परिवर्तनको लागि अहिले गण्डकी प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयले पनि जलवायु परिवर्तनको के गण्डकी प्रदेशको जलवायु परिवर्तनको रणनीतिक तथा तपाईँको कार्ययोजना 2082-83देखि 2092-93को कार्ययोजना तयार गर्दैछ। त्यसमा तपाईँहरूले फिडब्याकहरू दिन सक्नुहुन्छ। अब तत्कालै त्यो फाइनल स्टेजमा लगभग पुगेको छ, फिडब्याककै रूपमा राखिएको छ। त्यसमा हामीले गर्नुपर्ने चिजहरू के के छन्, अब कतिपय त हामीले चाहना हुँदाहुँदै पनि हाम्रा रिसोर्सहरूले भ्याउँदैनन्, तर हामीसँग भएका रिसोर्सलाई पनि एकदम बेस्ट राम्रोसँग परिचालन गर्न सक्यौँ भने अधिकतम लाभ लिन त सकिन्छ नि त। त्यसकारण तपाईँका हरेक फिडब्याकहरू त्यसमा काम लाग्न सक्छन्। त्यसकारण यी चिजहरू दिनुभयो भने हामी पनि त्यसमा तपाईँहरूसँगै हिँड्नको लागि हामी तयार छौँ। र यसमा चाहिँ अघि नै भन्यो, लोकल गभर्मेन्टदेखि लिएर हाम्रो प्रोभिन्स गभर्मेन्ट र नेपाल सरकार सबैसँगै हिँडेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो छलफलहरूले के छ भने आजै यहाँ पनि लोकल गभर्मेन्टको अर्कै भोइस, प्रोभिन्सको अर्कै भोइस र केन्द्रको अर्कै भोइस भयो भने त्यहाँ हामीले ठिक ठाउँमा पुग्न सक्दैनौँ। तर हामी यहाँबाट एउटै भोइस चाहिँ क्रिएट गर्न सक्छौँ र त्यो भोइस हामी सङ्घ सरकारसँग पनि छलफल गरेर एउटै भोइस बनाएर लान सक्छौँ। र त्यसलाई यो लेभल त फेरि यो भनेको जलवायु परिवर्तन भनेको त राष्ट्रिय इस्युज मात्रै होइन, यो त अन्तर्राष्ट्रिय इस्युज हो। यहाँ कतिपय हामीले काम गर्ने चिज छन्, कतिपय हामीले एडभोकेसी गर्ने चिज छन्, होइन? एडभोकेट भन्नु पैरवी गर्नको लागि हामीले अन्तर्राष्ट्रिय स्तरमा भनिएको छ नि त, हामीले नगरेको गल्तीको सजाय पनि हामी भोग्दैछौँ भनेपछि त्यो गल्ती गर्नेहरू को को हुन् त भन्दा संसारका विकसित र शक्तिशाली राष्ट्रहरू हुन्। उनीहरूसँग हामी एक्लै गएर पनि हामी सक्दैनौँ। त्यसकारण हामीले माहौल क्रिएट गर्ने हो, सबैलाई एउटा एक ठाउँमा ल्याएर एउटा भोइस हामीले क्रिएट गर्ने। जस्तै हाम्रो सगरमाथा संवाद भनेर स्टार्ट गरिएको छ, गण्डकी प्रदेशले अब माछापुच्छ्रे संवादको रूपमा लगेको छ, निजी क्षेत्रबाट पनि हिमालयन संवाद, यस्तै चिजहरू आएका छन्। यी चिजबाट हाम्रा गर्न सक्ने चिजहरू हामीले यो गर्दैछौँ। हामीले गरेका चिजहरूलाई पनि विश्व बजारमा हामीले भन्छौँ र त्यहाँबाट हामीले अपेक्षा गरेका चिज जो विश्व अन्य देशहरूले गर्नुपर्ने छ ती चिजहरूलाई पनि हामीले त्यहाँ उजागर गर्छौँ। र जो जसले यसमा के अरे जलवायु परिवर्तनको लागि सब ठुलो नेगेटिभ रोलहरू के अरे भनौँ न जलवायुको नकारात्मक परिवर्तन गर्नको लागि रोल खेलेका छन् तिनीहरूलाई पे गराउनुपर्छ र जो जो प्रभावित छन् तिनीहरूलाई दिनपर्छ भनेर पनि हामीले एडभोकेसी गर्नुपर्दछ। अब संसारकै उसमा हेर्ने हो भने अब भल्नरेबल भनौँ न, के अरे जोखिमयुक्त देशमा नेपाल एकदम जोखिमयुक्त देशहरू मध्येमा पर्छ र नेपालको पनि गण्डकी प्रदेश सबैभन्दा जोखिमयुक्त प्रदेशको रूपमा रहन्छ पर्छ। हामीले त्यो कुराहरूलाई मनन गर्नु पऱ्यो नि त। र जोखिमयुक्त प्रदेशको रूपमा हामी यहाँ पढ्दै गर्दाखेरि हामीले त्यसलाई कसरी अगाडि बढाउनुपर्छ, यसमा एउटा चाहिँ के छ भने हामीले के के गर्न सक्छौँ, त्यो रोकथाम गर्नको लागि के के गर्न सक्छौँ। अर्को हामी चाहिँ पहिल्यै सचेत भएर त्यसलाई अगाडि त्यहाँबाट भनौँ न जुन के अरे प्रकोपबाट बच्नको लागि पहिला नै हामी के अरे अलिकति सुसूचित भएर त्यो क्षेत्रबाट टाढा रहेर हामी बस्न सक्छौँ। ती चिजलाई हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ। अब अघि नै भनिएको छ कतिपय ठाउँमा पहिरो गएर बाढी आएको छ, जस्तै 2012मा यहीँ सेतीमा बाढी आयो भन्ने छ होइन, त्यसपछि मनाङमा आयो, त्यसपछि मुस्ताङमा आयो। यी सबै चिजहरूले हामीलाई एउटा पाठ सिकाउँदै गएको छ र त्यो पाठ हामीले बेलामा सिकेनौँ भने त्यो बेलामा फेरि हामी चिन्ता के त्योबाट प्रभावित भएर बस्ने बाहेकको अरू उपाय हुँदैन। त्यसकारण त्यो पाठलाई बेलैमा मनन गरेर अन्त जाँदाखेरि पनि प्रभाव नहुने हिसाबले जानुपर्छ जस्तो लाग्छ। अघि नै धेरै कुराहरू आएको छ। खोला आउँदै गर्दाखेरि खोला बस्तीमा पसेको होइन कि बस्ती खोलामा पसेको हो भन्ने एउटा भनाइ छ, तर बस्ती खोलामा पसेको पनि हो, खोला बस्तीमा पसेको, यो दुइटै क्षेत्र हामी सत्य मान्नुपर्छ। किनभने पहिला बाढी आउने ठाउँमा पनि घर बनेको छ, तर कहिल्यै बाढी नआउने ठाउँमा पनि बाढी आएको छ। त्यो दुइटै चिज छ। किनभने हिजो त्यो प्रभाव थिएन, बाढी यस्तो अनएक्सपेक्टेड आएको छ कि कहिलेकाहीँ कहिल्यै पनि अहिलेसम्म नआएको ठाउँमा पनि बाढीहरू आइराखेका छन्। यी चिजहरूलाई मनन गर्नुपर्छ जस्तो लाग्छ र यसलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ भन्ने चिजहरू हामीले मनन गरेर अगाडि बढ्न सक्यौँ भने ठिक ठाउँमा आउँछौँ। जस्तै अब वनको हिसाबमा पनि अब यहाँ कुरा आइसकेपछि अलिकति म भन्न चाहन्छु, वन पनि अब हिजोसम्म हामीले वनलाई संरक्षण गर्नु हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय थियो। आज वनलाई संरक्षण गर्न चुनौतीको विषय छैन, संरक्षित हुँदै हुँदै आएर बढ्दै गएको छ भने अब यसलाई व्यवस्थापन गर्ने चुनौती हो। अब यसलाई आय आर्जनमा जोड्नु पर्दछ र कसरी ल्याउन सकिन्छ भनेर यी चिजहरूलाई पनि हामीले बिस्तारै सबैलाई सुसूचित गरेर अब open up, market open up गर्ने हो। यसलाई हामीले विध्वंस गर्ने होइन, विनाश गर्ने होइन, यसलाई व्यवस्थित गरेर एउटा हरेक बाली जस्तै यसलाई पनि प्रयोग गर्न सकिन्छ र यसबाट मुनाफा लिन सकिन्छ। किनकि पनि अब विश्वमा 20% वन भएका देशहरूले त आफूलाई सम्पूर्ण चाहिने उत्पादनहरू पुर्याएर विदेशमा के अरे निर्यात गर्न सक्छन् भने हामीसँग त 47% छ र पनि हामीलाई नपुगेर बाहिरबाट आयात गरेका छौँ भने हामी सोच्न पर्दछ कि हामीले काहीँ न काहीँ हामी चुकिराखेका छौँ। त्यो चिजमा चाहिँ विज्ञहरूको आवश्यकता त्यही हो। यो चिज गऱ्यौँ भने हामी ठ्याक्कै हाम्रो के अरे इन्कममा यति के अरे जेनेरेट बेसी गर्न सक्छौँ भनेर तपाईँहरूले आउटपुट दिनुभयो भने त्यसलाई नीतिगत रूपमा हामी निर्णय गरेर अगाडि लानको लागि हामी तयार छौँ। तर त्यस्ता चिजहरूमा चाहिँ विज्ञहरूको एकदमै सुझाव चाहिन्छ नै। त्यस कारण यी चिजहरूलाई पनि राख्दै र यो समय पनि अब 1 बजे सक्ने भनेकोमा धेरै लामो भएको छ, त्यसकारण म धेरै कुरा नगरिकन जुन हामीले यो प्रदेश स्तरीय जलवायु मैत्री पानी व्यवस्थापन नीति संवाद कार्यक्रम आएको छ, यो हाम्रो प्रदेशमा यो पानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ र कहिलेकाहीँ आउने यो पानीबाट आउने विपत्तिबाट बच्नको लागि के के गर्न सकिन्छ, हामी कसरी यसमा सक्षम हुन सक्छौँ भन्ने कुराहरू तपाईँहरू विज्ञले ल्याउनु भएको सुझावलाई मनन गर्दै नीतिगत रूपमा काहीँ हामीले परिवर्तन गर्न पर्छ भने पनि हामी परिवर्तन गर्न तयार छौँ, त्यो परिवर्तन गर्छौँ। यो के अरे हाम्रो नागरिकको हितको लागि छ भने र यो ठाउँमा बचाउनको लागि छ भने अघि नै भने जस्तै नागरिक र यो ठाउँको लागि मात्रै नभइकन बोल्न नसक्ने जस्तै हाम्रा वन्यजन्तु लगायत अन्य भावी पुस्ताको लागि पनि हामी त्यसमा सोचेर के अरे निर्णय गर्नको लागि तयार छौँ। तपाईँहरू विज्ञहरू र यससँग सरोकार राख्ने सम्बन्ध पक्षहरू सबै आफ्नो ठाउँबाट सल्लाह गरेर एउटा निचोड ल्याउनु भयो भने त्यसमा हामी सधैँ सकारात्मक छौँ भन्ने विश्वास दिलाउँदै र यो कार्यक्रम जुन के अरे आयोजना गर्नुभयो त्यसको लागि आयोजक गण्डकी प्रदेश नीति तथा आयोजना योजना आयोग र यसमा सहयोगी सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।